एउटा भेट्यो।
आमामा, ल ल ल ल।
फक्रिसकेको रहेछ, पानी आउँदाखेरि छाता त्यस्तै सेतै लाग्यो।
यो त सानो छैन त, यो त झन् आमामा। ल गाइजहरू, यहाँ त यस्तो भाँडाकुँडा पो रहेछ। उहाँ पनि छ एउटा भाँडा, यता लत्ता कपडा, यो सायद मरेको मान्छेको ल्याएर फाल्ने जस्तो छ यहाँनिर। यता गिलास पनि पो रहेछ क्या। ओहो, यहाँ त यतै च्याउ उतै च्याउ है, पुरै। तर थाकलको काँडाले घोच्ला भन्ने डर छ है। ए च्याउै च्याउ। हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। अनि अहिले चाहिँ बिहानको 5 बजेको छ। एका बिहानै चाहिँ म हाम्रो प्राविधिकजीकोमा आइपुगेको छु। अनि तपाईँहरूलाई हाम्रो प्राविधिकजीको घरबाट स्वागत गर्न पाउँदाखेरि एकदमै आनन्द महसुस भइरहेछ। प्राविधिकजी पनि उठिसक्नु भएको छ। खासमा अब हामी के का लागि किन आजको भ्लग हुँदैछ भन्ने कुराको जानकारी तपाईँहरूलाई थोरै अगाडि नै दिइहाल्छु। हामी 5 बजे नै उठेर भ्लग गर्नुको कारण के हो भन्दाखेरि खासमा यति बेला चाहिँ जुन यहाँ नजिकैको जङ्गलहरूमा च्याउ चाहिँ प्रशस्तै पाइन्छ हो, त्यो च्याउ टिप्नका लागि चाहिँ हामी जाँदैछौँ। अब यदि यहाँ छिटो गइएन भने चाहिँ जङ्गलभरि मान्छे हुन्छन्, त्यही भएर चाहिँ हामी छिटो छिटो अगाडि गएर चाहिँ यसो टिपेर चाहिँ ल्याएर यसो तरकारी बनाएर सेवन गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ। ओ सर मर्निङ।
ओहो मर्निङ।
आमा, आज त हामी सबेरै सबेरै है।
अन्डा खोज्नु जाँदैछ।
हो ल गाइजहरू, अब प्राविधिकजी पनि एकदम तयार हुँदै हुनुहुन्छ एका बिहानै। खासमा अब अहिले अब सर होइन बजार पनि जानु परेन, सब्जी पनि किन्नु परेन, खर्च पनि भएन होइन सर, खर्च पनि जोगिने। त्यो भएको हुँदाखेरि चाहिँ यसो जङ्गलको च्याउ एकदम सल्ले च्याउ भन्ने चाहिँ यो चाहिँ एकदम खानालाई उपयुक्त च्याउ हो। यो लिनलाई चाहिँ तछाड मछाड भएर गाउँबाट चाहिँ जङ्गलभरि मान्छे हुन्छन् क्या खासमा होइन, त्यही भएर चाहिँ हामी यति सबेरै जाँदैछौँ। अब गएर हामी तपाईँहरूलाई जङ्गलमै भेट्नेछौँ है त। ल हामीसँगै रहनु होला।
अब चाहिँ हिमालजी काँडाले, अरेली काँडाले घोच्छ भनेर बर्साती पहिरनु हुँदैछ उहाँले। किन भन्दा जङ्गलतिर धेरै काँडाहरू हुन्छ, यो लगाएपछि धेरै सेफ हुन्छ।
अब चाहिँ म फर्ममा एकदम उत्रिसकेँ, हामी अब जङ्गल पनि प्रवेश गरिसक्यौँ। अब हामी च्याउ खोज्छौँ है त, अनि हजुरहरूलाई पनि देखाउँछौँ। ल गाइज, प्राविधिकजी यताबाट छिरिसक्नुभयो, अब म यताबाट छिर्दैछु। हेरौँ च्याउ कतिको भेटिन्छ। ए च्याउ त गलिसक्यो पो रहेछ त, यता त कुहिएर गलेर पो भइसकेको रहेछ। ए ल गाइज, एउटा सानो चाहिँ यहाँनिर मैले टपक्क पर्ने चाहिँ भेटेँ होइन, उद्घाटन गरिहालौँ। यस्तो च्याउ चाहिँ। ल अर्को पनि भेटेँ भेट्नु त, तर यो चाहिँ यहाँ भत्किएको रहेछ है, यसलाई पनि टिप्दिहालौँ न। त्यो सबै गलेर भत्केर भएर त एका बिहान को आएछ को नि त्यसरी टिपेर पो लगिसकेको छ त। ए सर होइन, मान्छे त एका बिहानै आइसकेको क्या हो। हाम्रो प्राविधिकजी पनि हेर्दै हुनुहुन्छ ऊ पर। सर भेट्नुभएछ? ए ए ल है गाइज, यहाँ रहेछ दुईवटा कोपिलो च्याउ है, यसलाई पनि अब टिपिहालौँ यसरी। ल यस्तो हो क्या च्याउ भनेको चाहिँ स्पेसल। ए च्याउ त यसरी टिपिसकेका छन् जस्तो छ। ए यतै चोड्या छ। तर ओहो यहाँ त गजबको भेटियो नि त यहाँ त हौ। आमामामा। ल है साथी हो, च्याउ सेवन गर्नुहोस्। जस एक दुईवटा चाहिँ भेटिरहेको छ है। अनि यहाँ पनि रहेछ। ओहो पुरै जमिनै फुटालेर निस्केछ। अनि ओहो सर कतिवटा पाउनुभयो यार?
बस्दैछु।
ए
है,
ए दुई तिनवटा हो। ल साथीहरू, हामी चाहिँ यतिखेर केमलीपुरको जङ्गलमा आइपुगेका छौँ च्याउ खोज्नका लागि होइन। अब यसो हेर्दैछौँ, यसो एक दुईवटा चाहिँ भेटिरहेको छ, अब अझै भेट्छ कि भन्ने आशा छ। ल प्राविधिकजीले यहाँ च्याउ भेट्नुभएछ। ओहो सर, ए अँ यो पनि सल्ले च्याउ नै भनिन्छ नि होइन,
ए पहेँली च्याउ, सल्ले च्याउ नै भनिन्छ, तर यसको रङ मात्रै फरक हो।
अलिकति फरक हो है। ल सरले पनि अब खोज्दै हुनुहुन्छ। ल गाईजी, पट्टे च्याउ पनि भेट्यो। आमामा सर, पट्टे च्याउ रे सर, यो जमिन मुनि हुने हो।
यो चाहिँ कुन च्याउ अरे? ओहो हो,
एक टन्नै पर्छ त आमामा।
यो पनि मिठो हुन्छ है।
स्पेसल हुन्छ नि त्यो पनि, जमिन मुनि पाइन्छ कि। ए सर
हो।
लिनु हाल्नु। ल साथीहरू, पहेँली च्याउ चाहिँ यसरी भित्तामा उम्रिएको छ है। ल पहेँली च्याउ। ल है गाइस, फेरि एउटा सानोबाट कोपिलो भेट्यो। अब अरू त खोइ छैन। ए च्याउ खोज्दा खोज्दा खोइ त भेटिँदैन त नि। ओहो यहाँ रहेछ एउटा फेरि। ल टिपिहालौँ यसलाई पनि। टिपिहाल्ने, भेट्यो कि टिपिहाल्ने। ल गाइस है त अब यस्तै हो कि। अब दुईवटा यहाँ पनि रहेछ। ओहो यसलाई पनि टिपिहाल्ने, मसिनो मसिनो भयो भने। ल ल है गाइस, यो चाहिँ परेबाट देखियो च्याउ होइन, यहाँनिर देख्न सकिन्छ। अब यसलाई चाहिँ गएर टिपिहाल्नु पर्ने हुन्छ। ओहो ओहो सर, यहाँ त दुईवटा फलाएर छ नि त्यहाँ। ए गजब गजब खालको लेट्स है त गाइजहरू। ओ सर, ए
आहो, छाता र एउटा भर्खरको कोपिला दामी भेटेछ ल ए ल ल है, हिमाल भ्लग नै यहाँ भेट्नुभएछ है।
गजब यार। ल सर पनि अब हेर्नु हो, तपाईँले पनि भेट्नुहुन्छ है।
हेर्दै जाउँ अब कतै भेट्छ कि।
ल गाइजहरू है, हामी चाहिँ यतातिर केमलीपुरको जङ्गलतिर आएको थियौँ। अनि दुई चारवटा दुई चारवटा यसो अलिअलि चाहिँ भेटियो। अब चाहिँ 6 पनि बज्न लागेको छ। हामी अब अर्को उतातिरको पारीको जङ्गलतिर जाँदैछौँ। अब त्यहाँ चाहिँ कस्तो के पाइन्छ त्यो पनि हजुरहरूलाई हामी देखाउँछौँ।
ए गाइस, यतिखेर चाहिँ हामी अब यता चाहिँ अब च्याउ त्यति पाएन, अब हामी अर्को जङ्गलतिर जाँदैछौँ। त्यहाँ हेरौँ के हुन्छ, त्यहाँ चाहिँ पाउँछ कि पाउँदैन।
ओहो सर, अब लागौँ अर्कै जङ्गलतिर है।
लागौँ, अब यहाँ पाएन, यहाँ हिजै खोजिसकेको रहेछ है, खोजेको ठाउँमा घरिघरि पाउँदैन।
हजुर
अब अर्को जङ्गलतिर जाउँ, अब त्यहाँ के हुन्छ, पाउँछ कि पाउँदैन हामी तपाईँहरूलाई बताउने नै छौँ।
ल साथीहरू, हामी चाहिँ अहिले अर्कै यो जङ्गलतिर आइपुगेका छौँ। अब यहाँको च्याउ पनि हेरिहालौँ, खोजिहालौँ भनेर। के कसो सर?
त्यही त, अब खै अर्कै जङ्गलतिर आएको छौँ। अब यहाँ अब च्याउ के कस्तो छ स्थिति,
पार्न चाहिँ हामीले एक कुन झोला पारिसकेका छौँ होइन। सरले पनि एक झोला, मैले पनि एक झोला पारिसकेको छु।
यति चाहिँ भइसकेको छ।
एक छाक त पुग्छ, तर अलिकति गलेर अलिकति कम हुन्छ भनेर चाहिँ पकाउँदाखेरि अलिकति गल्छ नि त होइन सर?
पकाउँदा त एक गरे छ भन्दा आधा गरे मात्रै हो।
ए त्यही भएर अलिअलि यसो खोजेर चाहिँ एक छाक बनाएर लानुपर्ने भयो। अर्को जङ्गलमा प्रवेश गर्न साथ च्याउ चाहिँ भेट्न त भेट्यो, तर यो फक्रिसकेको छ, तर पनि ठिकै छ, टिप्दिइहालौँ न त। ओहो सर, अनि भेट्नुभयो?
ए एउटा भेट्यो, फक्रिसकेको रहेछ, पानी आउँदाखेरि छाता त्यस्तै सेतै लाग्यो।
आमा ल ल ल ल ल गाइजहरू, एकदम होइन हामी चाहिँ रमाइलो गर्दै यसो वन जङ्गल घुम्दै च्याउ खोज्दै गरिरहेछौँ है। अँ ल प्राविधिकजीले पनि हेर्दै हुनुहुन्छ, म पनि हेर्दैछु। ए यता पनि पुरै गलेर च्याउ त सबै गलेछन्। अब यता हामी आएको थिएनौँ, आज आएको है, सबै गलेछन् यी च्याउ त। त्यही पनि यसो बाँकी भएको चाहिँ हामी हेर्छौँ। यस्तो यो थाकलको जराको बुटा भित्र भित्र पो देखेछ हौ च्याउ त, यहाँ देख्न सक्नुहुन्छ होइन। यो काँडा छ यहाँ, घारी छ। ल काँडाले कोतारी पनि सक्यो। ओहो यहाँ चाहिँ फेरि एउटा भेटेँ राम्रै सक्लै खालको होइन, जे होस् भर्खरै यो टुसा पलाएको हो। ल है गाइस, यतातिर च्याउ चाहिँ निकै प्रशस्तै भेटिएछ है। यहाँ पनि एउटा, उता भित्र पनि एउटा। आमामामा ल है गाइस टिप्यो अब। ए ट्वाक्क भाँचिन्छ। अब यतातिर पनि है त। ए निकै गजबकै लाग्यो यो चाहिँ, एकदम राम्रै छ, फ्रेस छ। ओहो खालि थाकल घारीमा भेटिरहेछ है। ए यहाँ पनि रहेछ, खालि थाकल घारीमा मात्रै पो छ त। ओहो यसमा त यहाँ त अरूमुठेले पो खाइरहेको रहेछ। ल यसैलाई खान छोडिदिउँ यो चाहिँ। राइट, म त तर्सिएँ पनि है। यतातिर आमामा सबै गलेर है च्याउहरू त ए थोरै गलेन छ यार। यतातिर पनि ए पुरै लस्करै गलेछ। ल गाइस यो च्याउ टिप्नुलाई चाहिँ हामी हिजो आउनु पर्ने थियो। पुरै लस्करै सेतै उहीँसम्म देख्न सक्नुहुन्छ, सबै गलेछ। आमामा राइट। ल गाइजहरू यहाँ त यस्तो भाँडाकुँडा पो रहेछ। उहाँ पनि छ एउटा भाँडा, यता लत्ता कपडा, यो सायद मरेको मान्छेको ल्याएर फाल्ने जस्तो छ यहाँनिर। यता गिलास पनि पो रहेछ क्या, यता कचौरा। ल है साथी हो, ल यता त च्याउ त प्रशस्तै हो। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम फ्रेस छ यो पनि। ए आमामामा सानो सानो छैन च्याउ त। ल गाइजहरू अब यो च्याउ चाहिँ मजाले टिपिन्छ है त, ठ्याक्कै छातै जत्रो रहेछ है। ओहो ल है साथी हो च्याउ। आमामा अब अर्को पनि छ यहाँ, यो त सानो छैन त, यो त झन् आमामा। ल हे च्याउ त यस्तो भेटिएछ त है गाइजहरू। ओहो सब है
टिपिसकेको रहेछ क्या यहाँ पनि।
टिपिसकेको छ यतातिर। ए ल सर मैले चाहिँ अलिअलि भेटेँ होइन, तपाईँलाई बोलाउँदा बोलाउँदा म थाकेँ। ओहो यहाँ त यतै च्याउ उतै च्याउ है पुरै, तर थाकलको काँडाले घोच्ला भन्ने डर छ है। ए च्याउै च्याउ हालिहालौँ झोलामा चाहिँ। अब यो थाकलको जरामा पो कसरी टिप्ने त। ल है त, ए यहाँ पनि अरूमुठेले खाइरहेको छ। ल ल है गाइस यहाँ चाहिँ प्रशस्तै च्याउ भेटियो। अब टिपिहालौँ। ल ल साथीहरू अब चाहिँ लगभग छाक चाहिँ पुग्ला जस्तो भइसक्यो। अनि अब चाहिँ यो च्याउ, ए यहाँ पनि अर्को पनि च्याउै छ है। ओहो जतै ततै च्याउै च्याउ च्याउै च्याउ पो छ त यता त। ल साथीभाइहरू अब चाहिँ च्याउ चाहिँ एकदमै पुगिसक्यो। अब चाहिँ यसो बाख्रालाई स्याउला काट्नुपर्ने हुन्छ, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ है त। ओहो सरले त तर थाकलको भित्रभित्र क्या काँडाले कोतर्ने होइन त।
यस्तै काँडा, यो थाकलको काँडाले घोच्ने डर, अरेली काँडाले घोच्ने। च्याउ खानु त्यति सजिलो छैन।
त्यही त हातमा घोच्ला है सर।
यसरी टिप्नुपर्छ।
सबै कोतारेर है, तपाईँको अरेली काँडाले कोतारेर, त्यसपछि त्यो खयरको काँडाले कोतारेर, खयरको काँडा त्यही छ, त्यसपछि अर्को बोक्सीको काँडाले कोतारेर, अर्को त्यो मैदलको काँडाले कोतारेर, अर्को थाकलको काँडाले कोतारेर है, अनि सिरुले काटेर, हेर्नु नि सिरुले स्याट्ट पारेर काटेर है, यता त सबै काटेको छ। अनि के गर्नु त अब, यसो च्याउ त सेवन गर्नु पऱ्यो होइन, त्यही भएर अब घाँस बाख्रालाई अलिकति स्याउला चाहिँ तयार पारियो। अब यसलाई बाँधेर च्याट्टसँगले होइन सर? बाख्रा नि छ एक दुईवटा। के अरे के को दर्शन, के को सिद्राको व्यापार के भन्छ नि,
पशुपतिको दर्शन सिद्राको व्यापार।
त्यही हो, दिइहाल्ने हो क्या। अब च्याउ पनि भयो, बाख्रालाई थोरै घाँस पनि भयो, के कसो सर? ल साथी हो, अब लागिन्छ। यता चाहिँ हाम्रो साधन देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो साधन हो। यसमै हामी कुदिरहेको छौँ जङ्गल झार सबैतिर। अनि यो चाहिँ च्याउ है, च्याउको पोको। यता सरको पनि उता देखाइदिनु, सरको च्याउको पोको पनि।
मेरो पोको त सानो छ के हो।
के को पोको, के को पोको भन्दै नि।
यो चाहिँ हो है च्याउको झुप्पो। आज
ल गाइज, अब चाहिँ हामी निस्कँदैछौँ घरतिर। अब हामी सिधै गएर घर भेट्नेछौँ है त। म चाहिँ अहिले घर आइपुगिसकेँ अनि हाम्रो प्राविधिकजी पनि घर गइसक्नु भएको छ। अब च्याउ खन्याएर हेरौँ। ल च्याउ चाहिँ घर ल्याइ पुर्याइयो है, तर ल्याउँदा ओर्दा यो फक्रेको च्याउहरू चाहिँ खालि गल्ने के, तर फ्रेसै छ अहिलेसम्म। ल साथीहरू, आजको च्याउ चाहिँ यही हो। खानापिना पाक्दैछ, अहिले च्याउ पकाउँदैछौँ। ल यो आज ल्याएको च्याउ, यो खाले च्याउ पकाउँदा चाहिँ पुरै यसरी पानी निस्किने गर्दछ। यो पानी चाहिँ एकदम उमालेर स्याप्पै सुकाएर अनि मसला लगाएर मजाले बफ्याएर पकाउनु पर्ने हुन्छ है त। च्याउमा चाहिँ अलिअलि हामीले सौँफ पनि हालेका छौँ। सोपको दानाहरू देख्न सक्नुहुन्छ। स्वादको लागि एकदम मिठो स्वाद। यसलाई मसला चाहिँ तयारी अवस्थामा छ। यता आँप, ए आँप त ल अब चाहिँ पानी सुक्न सुक्न लागिसकेको छ, हल्का बाँकी मात्रै छ। अब चाहिँ मसला पिसेको मसला सट्टसँगले हालेर चाहिँ अब चलाइदिउँ है त। ल च्याउ त मस्त भएको छ। खानापिना चाहिँ तयार हुँदैछ, अब एकछिनपछि सेवन गरिन्छ। आजको खानामा चाहिँ दाल, यो चाहिँ आफ्नै जाँतोमा पिसेको दाल, त्यसपछि सल्ले च्याउको तरकारी, अनि त्यसपछि तामा। ल है त गाइस, अब गाउँघरमा तामा पनि ल्याउन थालिसकेको छ। यसो कहिलेकाहीँ यसो तामाको अचार, यसरी भुजिया खान पाउँदाखेरिको स्वादै बेग्लै छ। ल अब म सुरु गर्न गइरहेको छु है त। ल सुरु गरौँ है त। अब सुरुमै च्याउ सेवन गरौँ। मिठो तामा। मजाले खानापिना खाइयो, एकदमै स्वादिष्ट भोजन खाइयो होइन। तामा हो, त्यसपछि दाल, च्याउको तरकारी, एकदमै स्पेसल तरिकाले खानपिन भयो। अब म यसो गाउँघरतिर निस्किन्छु। म चाहिँ गाउँघरतिर प्रवेश गरिसकेँ अहिले। ल गाउँघरको अहिलेको अवस्था यस्तो छ है। ए यहाँ काकीले हातमा साग राखेर यसो बढार्दै हुनुहुन्छ। ऊ साग टिपेर ल्याउनु भएको छ, हरियो साग। ल गाउँघर हाम्रो यस्तो छ। यता के गर्दैछ नानी बाबुहरूले? ओहो के हुँदैछ हौ यता नि? ए छोपिदिनु हो उहाँले। ल म चाहिँ अहिले हाम्रो प्राविधिकजीकोमा आइपुगेको छु। अब यहाँ साथीभाइहरू कता यता बसिराख्नु भएको रहेछ।
यहाँ
खोइ हाम्रो प्राविधिकजी कता छ?
रमेशजीलाई। प्राविधिकजी खाना खानु भएको छ।
हो कता? ल गाइस, प्राविधिकजी यता भान्सामा के गर्दै हुनुहुन्छ? ओहो सर,
सक्यो भान्सा सक्यो,
ए खानापिना गरिसक्नु भएको?
भर्खर पकाइसकेको।
ए च्याउ पनि पकाइसक्नु भयो? कस्तो के छ त सर खबर नि?
है
खाना नबनाइ हुँदैन, धुवाँ धुवाँ।
है ए सर ध्वाइँ धुवा भयो यार, के गर्नु। सर आफैले पकाई तुलाई गर्नुहुन्छ अनि त्यहाँबाट आफू पनि सेवन गर्नुहुन्छ, सासु आमालाई पनि यसो खाना चाहिँ पकाएर खुवाउनुहुन्छ सरले
ल औ भाइ, के गर्नु, सेवा नै धर्म भन्छ।
है। ल प्राविधिकजीलाई अब त्यो आज हामी चाहिँ च्याउ खोज्न गयौँ है, बाख्रालाई अलिअलि स्याउला पनि लिएर आयौँ। अन्त चट्टसँगले घर आएर खाने, म चाहिँ खानापिना गरेँ हो अनि यसो
हो खाइसक्यो? म त छैन, भर्खर पकायो भात सब्जी पकायो, अन्त त्यहाँबाट भर्खर निस्किँदैछु।
हो। ए ल ओ प्राविधिकजी पानी पो आइरहेको छ छिरछिर यार
खै बिहानसम्म त ठिकै छ, अहिले फेरि टुर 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 आइरहेको छ, वरिपरि धुम्म मैला भइरहेको छ।
है।
खै आज आउँछ कि क्या हो पानी। फेरि चिया खोज्नु जाउँ भन्ने प्लान थियो, यो पानी आयो भने के छ, चिया पनि खाँदा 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 यसो मुखमा लाने बित्तिकै। ल है गाइसहरू, हिमाल भ्लग र म चाहिँ बिहान 6 बजी चिया खोज्नु निस्केको थिएँ है। हामीले चिया पनि लिएर आएँ, अनि त्यहाँबाट चिया पनि खाइसकेँ। अनि त्यहाँबाट अहिले चाहिँ हामी हल्का रेस्ट गर्न लागेको। अनि त्यहाँबाट हिमाल भ्लग पनि यहाँ खै मर्नु भएको रहेछ हिमाल भ्लगसित नि। ओहो हिमालजी, के तपाईँ तेर्सिनु भएको?
ओहो सर तेरि अँ सर, अब आज होइन त्यही हो, अब हिजो त सम्म त काम थियो उता पोखरीमा हाम्रो वृक्षारोपण कार्यक्रम हिजो हामीले सम्पन्न गरिदिइसक्यौँ। अनि आज चाहिँ त्यो हो सर र म अब बिहान बिहानै च्याउ टिपेर ल्याइयो, अनि त्यहाँबाट पकाइयो, खानासाना खाइयो। अन्त अब चट्टसँगले अहिले हल्का हल्का पानी पनि परिरहेछ, शीतल शीतल भइरहेछ, निन्द्रा पनि लागिरहेछ सर। अब आज केही पनि नगर्ने, कहीँ पनि नजाने, ड्याङ्गसँगले सुत्दिने हो त्यसकी भनेर कि कसो हो सर?
ल ल हिमाल भ्लग पनि अब 2 दिनबाट अब काममा बिजी हुनुहुन्थ्यो उहाँ, नर्सरीको काममा, आँप रोप्ने काममा। अन्त त्यहाँबाट आँप रोप्ने, अन्त त्यहाँबाट बिहान चिया खोज्नु जाने, त्यही भएर उहाँलाई पनि अलिकति निन्द्रा लागेको रहेछ, शरीर अलिक थकित भएर उहाँ चाहिँ अहिले रेस्ट गर्नुभएको छ। ल है गाइजहरू, अब आजको भ्लग चाहिँ यति नै हो। तपाईँहरूले हामीलाई असाध्यै माया गर्नुभएछ, मनदेखि तपाईँहरूले हाम्रो भ्लगहरू हेर्नुहुन्छ, नछुटाइकन हाम्रो भ्लग प्लिज हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म। आजको भ्लगबाट चाहिँ अब म बिदा माग्दैछु है। आजको लागि चाहिँ त्यसकी टाटा बाई बाई है गाइज।